म यस कार्यक्रमको पूर्व विद्यालय व्यवस्थापनको समितिको अध्यक्ष, हाल अहिले यस पुराण कार्यक्रमको संयोजक रामबहादुर। मैले अलिकति पहिलेदेखिको पनि जोड्न चाहेँ। 2045 सालमा हामीले यो विद्यालय एउटा सानो झुप्रामा सुरु गऱ्यौँ। गरेर निजी स्रोतबाट चलाउँदा चलाउँदै प्रावि स्वीकृत भयो। अब त्यो 11-12 चलाउन सक्ने पुँजी चाहिँ यहाँ देखिँदैन, देखिएन। अब के गरेर चलाउने हो त भन्दा हामीले पुराणको आयोजना गरेर यसबाट करिब करिब 1-1.5 करोड हामीले सङ्कलन गर्न सक्छौँ कि भन्ने लक्ष्य राखेर।
यहाँहरू सबैलाई नमस्कार। आज हामी पाँचखपन नगरपालिका वडा नम्बर 7 स्थित जलजला माध्यमिक विद्यालयले 2045 सालदेखि स्थापना गरेर आज 31 वर्ष पार भएर चाहिँ आज हामी यो विद्यालयलाई सञ्चालन गर्नका लागि 10+2 सञ्चालनार्थ हामी यहाँ उपस्थित भइरहेका छौँ। अब यही मङ्सिर 22 गतेदेखि जलजला माध्यमिक विद्यालयले जुन सप्ताह पुराणको आयोजना गरेर आर्थिक सङ्कलन गर्ने, जो आर्थिक सङ्कलन पश्चात विद्यालयलाई 10+2 को अवधारणामा अगाडि बढाउने हेतुले हामी विद्यालय व्यवस्थापन समिति लगायत हाम्रा अभिभावकहरूको सरसल्लाहबाट आर्थिक सङ्कलन गर्नका लागि यो विद्यालयले चाहिँ सप्ताह महायज्ञ पुराणको सञ्चालन गरेका छौँ।
नमस्ते, म बुद्धिमान मास्के, यो जलजला मावि विभागको व्यवस्थापन समितिको अध्यक्ष। र यो सञ्चालन गर्नको लागि विशेषतः आर्थिकको कुरो आउँदो रहेछ। यो आर्थिक सङ्कलनको लागि अब हामी यहाँ बसेका हामी गरिब किसानहरूले मात्रै यो पैसा सङ्कलन गर्न सक्ने सम्भावना हामीसँग छैन। त्यसैले सम्पूर्ण यस विद्यालयबाट उत्पादन भएका विद्यार्थी भाइ बहिनीहरू जो सरकारी कर्मचारी हुनुहुन्छ, कोही गैर सरकारी कर्मचारी हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, कोही प्रधानाध्यापक हुनुहुन्छ, कोही देश विदेशमा गएर आफ्नो रोजगारीको लागि देश विदेशमा हुनुहुन्छ, उहाँहरूले यो विद्यालयप्रति माया र ममताका साथ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ।
नमस्कार, म जलजला माध्यमिक विद्यालय बिहिबारेको प्रधानाध्यापक हस्तबहादुर तामाङ, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र हामीले सम्पन्न गर्न लागेको श्रीमद् भागवत ज्ञान सप्ताह महायज्ञ धार्मिक महोत्सव 2078 मूल पुराण आयोजक व्यवस्थापन समितिका अध्यक्षज्यू आदरणीय यस विद्यालयका उहाँ चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाजु रामबहादुर बस्नेतज्यू। विभिन्न ठाउँमा यो विद्यालय निर्माण गर्ने क्रमहरू अगाडि बढ्यो। निर्माण गर्ने क्रम सँगसँगै 2045 साल जेठ 12 गते विद्यालयलाई जिल्ला शिक्षा कार्यालयबाट एउटा दरबन्दी स्वीकृत प्राप्त भइसके पछाडि संस्थापक विद्यालयका प्रधानाध्यापकको रूपमा हाम्रो आदरणीय रामबहादुर श्रेष्ठ सरले नियुक्ति लिँदै यो विद्यालयको औपचारिक रूपमा सुरुवात भए सँगसँगै 2050 सालदेखि क्रमिक रूपमा यो विद्यालयको चाहिँ कक्षा अपग्रेड गर्दै जानुपर्छ भन्ने हिसाबले कक्षा 6 को सुरुवात गर्दै भन्ने ढङ्गको यहाँहरूको चाहिँ अत्यन्तै सुन्दर सोचाइबाट हाम्रो विद्यालयको लागि यहाँहरूको सुन्दर परिकल्पनाका साथ हामीलाई सुन्दर सुझावहरू यहाँहरूले व्यक्त गरिदिनका लागि आग्रह गर्दै म यहाँहरूको बिचमा फेरि पनि अनुरोध गर्दै म यो पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई फेरि पनि निम्ता हाम्रो कार्यक्रमको चाहिँ निमन्त्रणा गर्दै यहाँहरूले सकेसम्म भौतिक उपस्थितिमै हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकार गरिदिनुहोस्। नसके यहाँहरूले भौतिक रूपमा उपस्थित हुन नसके पनि यहाँहरूको आफ्नो शुभेच्छा र आफ्नो चाहिँ तपाईँको भित्रै मनको सुन्दर कल्पना हाम्रो विद्यालयसम्म आउने वातावरण यहाँले चाहिँ सम्प्रेषण गरिदिनु हुनका लागि म आग्रह गर्दै।
यहाँहरू सबैलाई मेरो नमस्कार। म जलजला माविको बिहिबारेको संस्थापक र रामबहादुर श्रेष्ठ। मैले पनि 2038 साल भदौ 14 गते जागिर खाँदा 250 मासिक तलब थियो। त्यो पैसा त 250 रुपियाँ पैसा त जति पैसा तलब थापे थियो त्यति नै पैसा घरमा आउँथे, त्यतिखेर खर्च आउँदैन थिए। त्यसरी हामीले चाहिँ जागिर खाएर यो विद्यालयमा आउँदा यहाँका अभिभावकले धेरै सहयोग गरेर, धेरै जनामा श्रम गरेर यो विद्यालय यहाँसम्म ल्याइपुर्याउनु भएको उहाँहरूको धेरै योगदान छ।
म यस कार्यक्रमको पूर्व विद्यालय व्यवस्थापनको समितिको अध्यक्ष, हाल अहिले यस पुराण कार्यक्रमको संयोजक रामबहादुर। मैले अलिकति पहिलेदेखिको पनि जोड्न चाहेँ। 2045 सालमा हामीले यो विद्यालय एउटा सानो झुप्रामा सुरु गऱ्यौँ। गरेर निजी स्रोतबाट चलाउँदा चलाउँदै प्रावि स्वीकृत भयो। स्वीकृत भइसकेपछि हामी सरासरी 10 कक्षासम्म अपग्रेडिङ गर्दै लानलाई सफल भयौँ। अब यहाँको जनताले चाहिँ पहिले त्यो 10 कक्षासम्म सञ्चालन गर्नको निमित्त चाहिँ ठुलो कसरत र जाँगर चलाएर त्यहाँ ल्याइ पुर्याउनु भयो र अब अहिले यसलाई चाहिँ वृद्धि गरेर क्याम्पस चलाउने भन्ने एउटा साथीहरूको कुरा आयो, अभिभावकहरूको। तर कुरा चाहिँ आयो, अब त्यो 11-12 चलाउन सक्ने पुँजी चाहिँ यहाँ देखिँदैन, देखिएन। अब के गरेर चलाउने हो त भन्दा हामीले पुराणको आयोजना गरेर यसबाट करिब करिब 1-1.5 करोड हामीले सङ्कलन गर्न सक्छौँ कि भन्ने लक्ष्य राखेर यो श्रीमद् भागवत पुराण हामीले आयोजना गरेका छौँ। अब यसलाई यहाँ भएको अभिभावक, काठमाडौँ भएको अभिभावक, हाम्रा यहाँबाट जाने यो विद्यालयका अभिभावकज्यूहरू, कर्मचारी, शिक्षक, यहाँ विराटनगर जाने, तराईमा बसोबास भएका यहाँबाट जाने सम्पूर्ण साथीहरू र यहाँबाट सम्पूर्ण विदेश जाने भाइहरूको आशाले नै हामीले यो 11-12 चलाउन सकिन्छ कि भन्ने जमर्को गरेर पहिलो खुड्कीलाई चाहिँ यो पुराण आयोजना गरिएको हो। त्यसैले म के सबै तहमा रहने, सबै के अरे जिल्लाहरूमा रहने, देश विदेशमा रहने सबै मैले मान्ने दाईहरू र भाइ बहिनीहरू जो जो जुन जुन ठाउँमा हुनुहुन्छ, यो सबै यहाँको पुराणका लागि सहयोग गरिदिनु हुनेछ र त्यही सहयोग पक्कै हुन्छ भन्ने विश्वासले नै हामी यो काममा अगाडि बढेका हौँ र भगवान्ले यो पुर्याउँछन् भन्ने मैले आशा पनि गरेको छु। अब मेरा भनाइहरू यति नै हुन्। यो सफलताको यसले चाहिँ सफलता पाओस्, सबैले यसले सफलताको कामना अगाडि बढाउन सबै अभिभावकहरू, सबै देश विदेशमा भएका भाइहरूले अगाडि बढाउन सकुन्, सफल होस् भन्ने कामना गर्दै मेरा भनाइ यति नै हुन्।
ल यहाँहरू सबैलाई नमस्कार। आज हामी पाँचखपन नगरपालिका वडा नम्बर 7 स्थित जलजला माध्यमिक विद्यालयले 2045 सालदेखि स्थापना गरेर आज 31 वर्ष पार भएर चाहिँ आज हामी यो विद्यालयलाई सञ्चालन गर्नका लागि 10+2 सञ्चालनार्थ हामी यहाँ उपस्थित भइरहेका छौँ।
यहाँसम्म।
यस सन्दर्भमा यस विद्यालयका विद्यालय स्थापनाकालका संस्थापक अध्यक्षज्यू, अहिलेका बाल चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, र लगायत विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै पत्रकार मित्रहरू, हामीले सुरुमा विद्यालय स्थानीय स्तरमा हामी आफू अभिभावकहरू मिलेर अभिभावकहरूको साथ सहयोग र साथ सहयोगबाट विद्यालय स्थापना गरेर अहिले 10 क्लाससम्म अध्ययन अध्यापन कार्य सञ्चालन गर्दै आएका छौँ। र अहिले नेपालको शिक्षा नीति अन्तर्गत प्रत्येक विद्यालयहरूमा 10+2 अनिवार्य गर्नुपर्ने स्थिति आएको हुँदा हामीसँग यो एउटा गरिब जनताहरू बसोबास गरेको ठाउँमा हामीले यो स्रोतहरू कम रहेको कारणबाट अब यही मङ्सिर 22 गतेदेखि जलजला माध्यमिक विद्यालयले जुन सप्ताह पुराणको आयोजना गरेर आर्थिक सङ्कलन गर्ने, जो आर्थिक सङ्कलन पश्चात विद्यालयलाई 10+2 को अवधारणामा अगाडि बढाउने हेतुले हामी विद्यालय व्यवस्थापन समिति लगायत हाम्रा अभिभावकहरूको सरसल्लाहबाट आर्थिक सङ्कलन गर्नका लागि यो विद्यालयले चाहिँ सप्ताह महायज्ञ पुराणको सञ्चालन गरेका छौँ। र सो अवसरमा यहाँ सबै गाउँवासी, नगरवासी, देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो आर्थिक सङ्कलन गर्नका लागि हामी सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ। साथै अहिले हामी यी विद्यालयहरूमा सञ्चालन गर्नका लागि अहिले परतिर बनेको जुन आठकोटे भवनको अधुरो भवन रहिरहेको छ, त्यो भवन सञ्चालन गर्नका लागि केन्द्रीय सरकारको सहयोगबाट र यहाँ हाम्रो पहल र केन्द्रीय सरकारको सहयोगार्थ त्यो भवन निर्माण भएको र यसमा जुन यो भूकम्प प्राविधिक अन्तर्गत अहिले हामी जहाँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ त्यो सहयोगबाट यो भवन निर्माण भएका छन्। र अब आगामी दिनमा पनि यस्ता सरसहयोग गर्नका लागि र यो अधुरो भवन निर्माण पूर्ण गर्नका लागि र विद्यालयलाई चाहिँ 10+2 को अवधारणामा अगाडि बढाउनका लागि हामी सम्पूर्णले यो माघीय पुराण आयोजना गरेका छौँ। यहाँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई त्यो आर्थिक सङ्कलन गरिदिनका लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र सबैले आफ्नो मन खुलस्त बनाएर खुल्ला दिलले सरसहयोग गरेर हाम्रो उद्देश्यलाई पूर्ण गराइदिनका लागि हार्दिक हार्दिक सहयोगको अपेक्षा गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।
यो अमूल्य कामको लागि वाडाबाट चाहिँ कति र कस्तो सहयोग रहन्छ भन्नुभएको छ?
अब अहिले हामी तत्काल त्यस्तो अहिलेको अवस्थामा हामीले यो आर्थिक वर्ष 77-78 को बजेट विनियोजन भइसकेको छ र अब आगामी दिनमा पुनः त्यस्तो खालको कार्य सञ्चालन गर्नका लागि यथाशक्य हामी यो आर्थिक जुटाउनका लागि हामी पहल प्रयत्न रहनेछौँ।
त्यही अनुरूप हामीले यो पुराणको आयोजना गऱ्यौँ र यो पुराणबाट हामीले विशेषतः यहाँ +2 सञ्चालन गर्नको लागि एउटा विद्यालयमा प्राविधिक धारको +2 सञ्चालन गर्नुपर्छ भन्ने खालको हाम्रो मानसिकता रहेको छ। त्यसमा पनि तपाईँको विशेषतः हामीलाई यस पहाडी क्षेत्र, त्यसमा पनि हामी 80-90% किसान रहेको ठाउँ भएको हुनाले यहाँनिर हामीले यो ठाउँमा चाहिँ एउटा पशु विज्ञान सम्बन्धी कक्षा सञ्चालन गर्नुपर्छ भन्ने खालको हाम्रो एउटा मानसिकता रहेको छ। अब यो हाम्रो उद्देश्य पुरा भएछ भने हामी त्यो सञ्चालन गरेर लिएर जान्छौँ र यो सञ्चालन गर्नको लागि विशेषतः आर्थिकको कुरो आउँदो रहेछ। यो आर्थिक सङ्कलनको लागि अब हामी यहाँ बसेका हामी गरिब किसानहरूले मात्रै यो पैसा सङ्कलन गर्न सक्ने सम्भावना हामीसँग छैन। त्यसैले सम्पूर्ण यस विद्यालयबाट उत्पादन भएका विद्यार्थी भाइ बहिनीहरू जो सरकारी कर्मचारी हुनुहुन्छ, कोही गैर सरकारी कर्मचारी हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, कोही प्रधानाध्यापक हुनुहुन्छ, कोही देश विदेशमा गएर आफ्नो रोजगारीको लागि देश विदेशमा हुनुहुन्छ। उहाँहरूले यो विद्यालयप्रति माया र ममताका साथ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएको छौँ। र यस विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू कोही बाहिर हुनुहुन्छ हाम्रो ठाउँभन्दा, कोही काठमाडौँमा रहेको हुनुहुन्छ, कोही तराईको फाँटमा हुनुहुन्छ भने कोही विदेश अमेरिकातिर, जर्मन, युरोपियन कन्ट्री, खाडी क्षेत्र जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई हामी सम्पूर्ण यस विद्यालयको तर्फबाट, यस जलजला माविको तर्फबाट हार्दिक अनुरोध के गर्न चाहन्छौँ भन्दा यो विद्यालय हजुरहरूले सहयोग गरिदिनुहोस्, यो विद्यालयलाई माया गरिदिनुहोस् र यो विद्यालय सञ्चालन गर्नको लागि हामी यहाँ खट्नेछौँ र हामी यो विद्यालयमा +2 प्राविधिक धार हामी सञ्चालन गरेर लिएर जान्छौँ भन्ने अठोटको साथ यहाँहरूसँग हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा भाइ बहिनीहरू, छोराछोरी, भाइ भतिजा, दाजु दिदी बहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई हामी यस महापुराण सप्ताह ज्ञान महायज्ञले सम्पूर्ण इष्टमित्रहरूलाई, भाइ बहिनीहरूलाई, देश विदेशमा रहनुभएका भाइ बहिनीहरूलाई यो पुराणले सुस्वास्थ्य, दीर्घायु, हाके ताकेको पुगोस्, सधैँभरि उहाँहरूको स्वास्थ्य लाभ होस् भन्ने कामनासहित मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
नमस्कार, म जलजला माध्यमिक विद्यालय बिहिबारेको प्रधानाध्यापक हस्तबहादुर तामाङ, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र हामीले सम्पन्न गर्न लागेको श्रीमद् भागवत ज्ञान सप्ताह महायज्ञ धार्मिक महोत्सव 2078 मूल पुराण आयोजक व्यवस्थापन समितिका अध्यक्षज्यू आदरणीय यस विद्यालयका उहाँ चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाजु रामबहादुर बस्नेतज्यू, र यसै गरी यो विद्यालयका संस्थापक प्रह आदरणीय राम सर, र यसै गरी यो हाम्रो कार्यक्रमको पूर्व सन्ध्यामा यो कार्यक्रमलाई कसरी व्यवस्थित र कसरी हाम्रो यो क्षेत्रमा मात्रै नभएर देश विदेशमा रहनुभएका आम महानुभावहरूको बीच यो हाम्रो कार्यक्रमको निमन्त्रणालाई पुर्याउन सकिन्छ भन्ने मुख्य उद्देश्यको लिएर आज हामीले जुन चाहिँ नेपाल पत्रकार महासङ्घ जिल्ला संखुवासभाको आयोजनामा यहाँहरूलाई आग्रह गर्दै हामीले यो विद्यालयको माध्यमबाट यहाँहरूको नजिकमा हाम्रो सूचनालाई र हाम्रो निम्तोलाई पुर्याउनका लागि हामीले पत्रकार सम्मेलन कार्यक्रम गरिरहेका छौँ। जो सन्दर्भमा उपस्थित रहनुभएका पत्रकार मित्रहरू र उपस्थित यो कार्यक्रममा अहिले जति पनि उपस्थित हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य हाम्रो प्रेमकुमार थापा सर र यसै गरी वर्तमान विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक मित्रहरू र उपस्थित अभिभावकज्यूहरू, यो कार्यक्रम स्वाभाविक रूपमा हाम्रो अध्यक्षज्यूहरूले व्यक्त गरिसक्नु भएको छ। यो विद्यालय विगत 2042 सालदेखि यो क्षेत्रमा विद्यालय आवश्यक छ भन्ने ढङ्गले जो हाम्रो संस्थापक अध्यक्षज्यूको अगुवाईमा विभिन्न ठाउँमा यो विद्यालय निर्माण गर्ने क्रमहरू अगाडि बढ्यो। निर्माण गर्ने क्रम सँगसँगै 2045 साल जेठ 12 गते विद्यालयलाई जिल्ला शिक्षा कार्यालयबाट एउटा दरबन्दी स्वीकृत प्राप्त भइसके पछाडि संस्थापक विद्यालयका प्रधानाध्यापकको रूपमा हाम्रो आदरणीय रामबहादुर श्रेष्ठ सरले नियुक्ति लिँदै यो विद्यालयको औपचारिक रूपमा सुरुवात भए सँगसँगै 2050 सालदेखि क्रमिक रूपमा यो विद्यालयको चाहिँ कक्षा अपग्रेड गर्दै जानुपर्छ भन्ने हिसाबले कक्षा 6 को सुरुवात गर्दै क्रमिक रूपमा यो क्रम अगाडि बढ्दै बिच समयमा यसको भौतिक तयारी, आधारभूत तयारीहरू गर्ने क्रम सँगसँगै 2064 सालबाट यो विद्यालय माध्यमिक विद्यालय कक्षा 9 को पठन पाठन सुरु गर्दै अहिले 12औं पटक चाहिँ एसई पूर्व एसएलसीका ब्याचहरू हाम्रो विद्यालयबाट पास आउट भइसकेको म यहाँहरूलाई आग्रह गर्दै अहिले नेपालको सन्दर्भमा वर्तमान विद्यालयहरूको परिवेशको सन्दर्भमा माध्यमिक शिक्षा भन्ने बित्तिकै कक्षा 1 देखि 12 सम्म पठन पाठन हुनुपर्ने प्रावधान रहँदा र हाम्रो विद्यालयमा कक्षा 1 देखि 10 सम्म मात्रै रहँदाखेरि र अहिलेको माहौल सँगसँगै अहिलेको आवश्यकता सँगसँगै र स्थानीय तहको सहकार्य, वडा कार्यालयको मापदण्ड अनुसार र स्थानीय आम अभिभावकहरूको जनचासोको कारणले गर्दा हाम्रो विद्यालयमा अब प्राविधिक धार सहितको एउटा चाहिँ 11-12 कक्षा सञ्चालन हुनुपर्छ भन्ने आम रूपमा अभिभावकहरूको चाहिँ माग आएको र हाम्रो यहाँको वर्तमान परिस्थितिले पनि त्यो विषयवस्तु हाम्रो ठाउँको लागि उपयुक्त छ र भोलिका दिनमा संखुवासभा जिल्लामा पनि यो प्राविधिक धार पशु विज्ञानको कक्षाहरू चाहिँ सञ्चालन नभएको हुँदाखेरि यो जिल्लामा यो कक्षा र यो विद्यालयमा सञ्चालन हुँदाखेरि आवश्यक छ, यो ठाउँको लागि चाहिँ भौतिक पूर्वाधारहरू तयारी छ, भौतिक पूर्वाधारहरू चाहिँ यहाँ चाहिँ वातावरण अनुकूल छ भन्ने एउटा चाहिँ ठम्याइको कारणले गर्दा हामीले यो विद्यालय यो प्राविधिक धार सहितको कक्षा 11-12 सञ्चालन गर्ने प्रमुख उद्देश्य लिएर हामीले यो वर्ष यो कसरी गर्ने त, यसलाई आन्तरिक रूपमा तयारी कसरी गर्ने, आन्तरिक रूपमा व्यवस्थापन कसरी गर्दै जाने भन्ने एउटा विभिन्न विषयवस्तुहरूको बारेमा छलफल हुने क्रम सँगसँगै एउटा यो क्षेत्रमा विद्यालय निर्माण भएदेखि अहिलेसम्म हाम्रा तमाम चाहिँ जग्गादाताहरू, तमाम चाहिँ चन्दादाताहरू, तमाम चाहिँ अभिभावकहरूले चाहिँ यहाँबाट चाहिँ भौतिक शरीरलाई अन्त्य गरेर उहाँहरू चाहिँ स्वर्गलोकमा वास गर्दै हुनुहुन्छ र उहाँहरूको पुण्य प्राप्तिको लागि पनि र हामी जो मान्छे हामी अहिले चाहिँ जो काममा चाहिँ तल्लीन छौँ, जो मान्छे अहिले हामी विद्यालयको विकासको लागि र विद्यालयलाई योगदान गरेर निरन्तर रूपमा अगाडि बढिरहेका छौँ, एउटा चाहिँ सामाजिक रूपमा धार्मिक रूपमा एउटा पुण्य प्राप्ति पनि हुने, यो पुण्य प्राप्तिको कार्यक्रम सँगसँगै एउटा चाहिँ यो आर्थिक सङ्कलन पनि एउटा पाटोमा हुन्छ र यो पाटोले गर्दाखेरि हामीलाई जुन उद्देश्यमा अगाडि बढ्नका लागि सहजता हुन्छ भन्ने उद्देश्यका साथ हामीले यही मङ्सिरको 22 देखि 29 गतेसम्म श्रीमद् भागवत ज्ञान सप्ताह तथा धार्मिक महोत्सव 2078 को आयोजना गरिएको छ र यो सन्दर्भमा हामी यसरी आग्रह गरिरहेका छौँ यहाँहरूको बिचमा र हामीले यो सँगसँगै यो सूचना सञ्चारको माध्यमलाई लिएर तमाम चाहिँ हाम्रो पाँचखपन नगरपालिकाभित्र मात्रै नभएर संखुवा सभाका चाहिँ 10वटै स्थानीय तहका नगर प्रमुख, उपप्रमुख लगायत चाहिँ विभिन्न शिक्षा शाखा र विद्यालयका प्रहर, सङ्खुवा सभाभित्रका सबै विद्यालयका प्रहरज्यूहरूलाई हामीले निमन्त्रणा गर्ने क्रमहरू अगाडि बढाइरहेका छौँ र यसै गरी हाम्रो विद्यालयसँग सम्बन्धित रहेर विभिन्न क्षेत्रमा विज्ञता हासिल गरिरहनुभएका चाहिँ विज्ञ व्यक्तित्वहरू हाम्रो देशमा मात्रै नभएर मुलुकभर उहाँहरू चाहिँ आफ्नो चाहिँ दक्षताका आधारमा अगाडि बढिरहनु भएको परिस्थिति सँगसँगै उहाँहरूसँगै पनि जोडिनका लागि भनेर हामीले सामाजिक सञ्जालहरू मार्फतबाट पनि यहाँहरूलाई निम्ता गरेका छौँ, निमन्त्रणा गरेका छौँ र सँगसँगै हाम्रो काठमाडौँ लगायत चाहिँ प्रदेश नम्बर 1 भित्र हाम्रा प्रमुख व्यक्तित्वहरू जो जो हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष रूपमा यो कार्यक्रमको चाहिँ साक्षात्कार छलफल गरेर यो कार्यक्रमलाई कसरी प्रभावकारी गर्न सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हाम्रो मूल समितिका संयोजकज्यू र हाम्रो प्रचार प्रसार समितिका संयोजक मेरो आदरणीय गुरु पनि हुनुहुन्छ उहाँ, मेरो आदरणीय दाई पनि हुनुहुन्छ बेनबहादुर राईज्यू, उहाँहरूको टोली चाहिँ काठमाडौँमा पनि उहाँहरू हाम्रो प्रचार प्रसारलाई निमन्त्रणालाई लिएर यहाँहरूको बिचमा आउँदै हुनुहुन्छ र सँगसँगै काठमाडौँको निमन्त्रणा सकेर यहाँहरू चाहिँ हाम्रो प्रदेश नम्बर 1 विराटनगर, इटरी, झापा, सुनसरी लगायतका चाहिँ क्षेत्रहरूमा हामी जहाँ जहाँ छौँ यहाँहरूको बिचमा चाहिँ भेटघाट गर्नका लागि यहाँहरू आउनुहुन्छ र यहाँहरूले यो जो चाहिँ मिडियाको मार्फतबाट जो सूचना प्राप्त गर्नुहुन्छ र यो सूचनाका आधारलाई यो सूचनालाई चाहिँ एउटा चाहिँ सही सूचना र वास्तविक नोटिसहरू आएको छ र यो हाम्रो कार्यक्रम आएको छ भन्ने हिसाबले यहाँहरूले यसलाई चाहिँ अन्तर्हृदयदेखि नै यो कार्यक्रमलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने एकदमै अत्यन्तै सकारात्मक टिप्पणी र सकारात्मक यहाँहरूले चाहिँ एउटा पृष्ठपोषणहरू प्रदान गर्नुहुन्छ र गर्नका लागि म यहाँहरूको बिचमा यही पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र सँगसँगै अब हामीले यो विषयवस्तुलाई किन पनि लामो बनाउने या चाहिँ किन छोटो बनाउने भन्ने विषयवस्तुहरू सँग भन्दा पनि यो कार्यक्रम नितान्त रूपमा हामीले यसरी पनि हेरेका छौँ, एउटा पुण्य प्राप्तिको लागि, एउटा पुण्य कर्मको लागि गरिने कार्यक्रम। यो कार्यक्रमलाई हामीले कुनै पनि मूल्यसँग दाँजेका छैनौँ, ताकि हामीले यो कार्यक्रम हामी जति छौँ यहाँहरूको उपस्थितिमा, भौतिक उपस्थितिमा यो कार्यक्रम सम्पन्न गर्नुपर्छ। जो भौतिक उपस्थितिमा यहाँहरूको कार्यक्रम, यहाँले यो कार्यक्रममा भौतिक उपस्थिति रहेर यो कार्यक्रमको सफलताको कामना गर्नुहुन्छ, त्यति नै हाम्रो विद्यालयलाई अगाडि बढ्नका लागि र विद्यालयको चौतर्फी विकास गर्नका लागि अमूल्य सल्लाह सुझावहरू प्राप्त हुने हुँदा हामीले अझ भोलिका दिनमा अगाडि बढ्नका लागि सार्थकता अझ बढी चाहिँ हामीलाई चाहिँ बल प्रदान हुन्छ भन्ने हामीले चाहिँ मुख्य उद्देश्य पनि राखेका छौँ। यो सन्दर्भमा यहाँहरूलाई आग्रह गर्न चाहन्छु र यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित र यहाँहरूको बिचमा यो कार्यक्रमलाई सकारात्मक रूपमा सहज रूपमा अगाडि बढाएर जानका लागि हामीले विभिन्न समितिहरू पनि यहाँ चाहिँ निर्माण गरेका छौँ र त्यो समिति निर्माण गर्ने क्रममा समितिहरूले विषयगत रूपमा आफ्नो कामहरूलाई आफ्नो जिम्मेवारीले अगाडि बढाउनुहुन्छ र यो ढङ्गले पनि हाम्रो कार्यक्रम चाहिँ अत्यन्तै रोचक, अत्यन्तै चाहिँ यहाँहरूको बिचमा चाहिँ प्रिय र यहाँहरूको बिचमा अत्यन्तै व्यवहारिक कार्यक्रमहरू हुन्छ र बनाउनुपर्छ भन्ने उद्देश्यले यहाँहरूको बिचमा फेरि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र आग्रह गर्दै अहिले हामीले विषयगत रूपमा निर्माण गरिएका समितिहरूको यहाँहरूको बिचमा म नाम पनि प्रस्तुत गर्न चाहन्छु। खास गरी हामीले श्रीमद् भागवत ज्ञान सप्ताह महायज्ञ तथा धार्मिक महोत्सव मूल पुराण व्यवस्थापन आयोजक समिति भनेर हामीले 87 सदस्यीय समिति निर्माण गरेका छौँ। यसमा चाहिँ अहिले हामी जति पनि विद्यालय क्षेत्रमा छौँ र हाम्रो नेपालभित्रको विभिन्न भूभागमा हुनुहुन्छ, या चाहिँ हाम्रो देशबाट चाहिँ बाहिर युरोपियन कन्ट्री लगायत चाहिँ विभिन्न चाहिँ देशहरूमा हाम्रो विद्यालयको पूर्व विद्यार्थी मित्रहरू, यहाँ चाहिँ अहिले विभिन्न विज्ञता हासिल गर्नुभएका महानुभावहरू यहाँहरू हुनुहुन्छ। यहाँहरूसँग जोडिनका लागि भनेर यहाँहरू सबैलाई समेटेर हामीले 87 सदस्यीय एउटा मूल समिति गठन गरेका छौँ। यो पनि म यहाँहरूलाई चाहिँ अब यहाँहरूलाई विभिन्न माध्यमबाट यहाँहरूलाई म यो विवरण उपलब्ध गराउने नै छु। र यस पछाडि हामीले आर्थिक सङ्कलन समिति, स्वाभाविक रूपमा कुनै पनि कार्यक्रम गरे पछाडि आर्थिक कारोबारहरू हुने गर्छ। यो कारोबारलाई व्यवस्थित गर्नका लागि हाम्रो वर्तमान विद्यालय व्यवस्थापन समितिको संयोजकत्वमा, वर्तमान विद्यालय व्यवस्थापन समितिका संयोजक बुद्धिमान मास्केको संयोजकत्वमा 9 सदस्यीय आर्थिक समिति निर्माण गरेका छौँ। र यस पछाडि हामीले विशेष समिति खास गरी यो विशेष समितिले के गर्ने भन्दा हाम्रो कार्यक्रम सञ्चालनको समयमा विभिन्न समयमा अलिकति ठोस निर्णयहरू गर्नुपर्ने भयो, अलिकति गहन भूमिका गहन निर्णयहरू गर्नुपर्ने भयो भने त्यो बेला उहाँहरूले संवादको माध्यमबाट त्यो निर्णयलाई निष्कर्ष लिएर हाम्रो कार्यक्रमलाई कति पनि असर नपारिकन यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढाउन सहजता प्रदान गर्नका लागि भनेर हामीले विशेष समिति पनि गठन गरेका छौँ। विशेष समितिमा हाम्रो वडाध्यक्ष आदरणीय व्यक्तित्व कृष्णबहादुर खड्काको अध्यक्षतामा यो समिति निर्माण गरिएको छ। र यसै गरी अर्को प्रचार प्रसार समिति, यो कार्यक्रमलाई यहाँहरूको बिचसम्म ल्याइ पुर्याउनका लागि, यहाँहरूको कानसम्म पुर्याइदिनका लागि, यहाँहरूको आँखाको अगाडि चित्रण प्रस्तुत गरिदिनका लागि भनेर हामीले चाहिँ प्रचार प्रसार समितिको रूपमा हामीले जम्मा 7 सदस्यीय प्रचार प्रसार समितिको गठन गरिएको छ, जसको संयोजकमा हाम्रो बेनबहादुर राई सर हुनुहुन्छ। र सँगै अब यहाँहरूको कार्यक्रम, हाम्रो कार्यक्रमको सुरुवाती सँगसँगै यहाँहरूको बिचमा रेस्पेक्ट, आदर सम्मान गर्नका लागि, यहाँहरूलाई चाहिँ आतिथ्य ग्रहण गर्नका लागि भनेर हामीले एउटा स्वागत समिति पनि निर्माण गरेका छौँ। जो स्वागत समिति हामीले 10 सदस्यीय निर्माण गरेका छौँ, जसमा हाम्रो विद्यालयका सहायक प्रधानाध्यापक भुवन पाण्डेको नेतृत्वमा, भुवन पाण्डेको संयोजकत्वमा चाहिँ हामीले स्वागत समिति गठन गरेका छौँ। यसै गरी अर्को छ हामीले मूलकर्ता समिति। मूलकर्ता समिति हाम्रो आदरणीय गुरुदेवको सल्लाह अनुसार, आदरणीय गुरुदेवको चाहिँ परामर्श अनुसार खास गरी उहाँहरूलाई हामीले पूजा मण्डपमा नियमित रूपमा उहाँहरूसँग बसेर एउटा पूजालाई, कार्यक्रमलाई अगाडि बढाइदिनका लागि भनेर हामीले मूलकर्ता समितिको आयोजना गरेको छ। मूलकर्ता समितिमा 2जना रहनु भएको छ। त्यसमध्ये हाम्रो यसमा पनि हामीले एउटा अवसरको रूपमा भन्ने कि एउटा सौभाग्यको रूपमा हामीले त्यस्ता व्यक्ति पाएका छौँ जो चाहिँ हाम्रो आदरणीय यस विद्यालयका संस्थापक प्रभ पनि हुनुहुन्छ, रामबहादुर श्रेष्ठ सर र उहाँको श्रीमती छत्रकुमारी श्रेष्ठ, उहाँहरू दुईजना मूलकर्ता समितिमा हुनुहुन्छ। र यसै गरी अर्को छ हाम्रो स्वयंसेवक।
यो विद्यालय अझ 11-12 चलाउने लक्ष्य चाहिँ यसमा राख्नुभएको छ। यो राम्रो लागेको छ। मैले पनि के अरे पहिला यहाँ हुँदा यो विद्यालय चाहिँ पनि 11-12 चलोस् है भन्ने चाहिँ मेरो पनि उद्देश्य थियो। र यो श्री मद् भागवत सप्ताह पुराणले यहाँ झन् अझ के अरे यहाँ पितृको उद्धार होस् र यो विद्यालय पनि को पनि उद्धार होस्। यहाँ भएका चाहिँ मैले पढाएका विद्यार्थीहरू ले पनि अझ चाहिँ के अरे उद्धार पाउन् र अझ प्रगति गरून् भन्ने हैसियतले यहाँ चाहिँ के अरे यो महायज्ञ पुराण भएको छ। र यहाँहरूको धेरै चाहिँ के अरे श्रम र लगानी भएको छ। र यो अब यो विद्यालय अहिले यो अवस्थामा आइपुगेको छ। र अहिले यहाँ चाहिँ के अरे पशुपालन व्यवसाय, दुग्ध व्यवसाय चाहिँ गर्ने भनेको छ। मैले पनि के अरे पशुपालन व्यवसाय पढेको, मैले 400 पूर्णाङ्क व्यवसाय पढेर त जागिर चाहिँ के भने मैले शिक्षक जागिर खाएँ। मैले के भनेदेखि 45 साल जेठ 11 गतेदेखि लिएर 2076 असार 6 गते जागिर खाएँ र 2076 असार 7 गतेबाट म यहाँबाट चाहिँ बिदा भएँ। मेरो के भने अनिवार्यै म नेपाल सरकारको नीतिअनुसार म बिदा भएको।